नमस्कार। आज हामी समयभन्दा परको एउटा यस्तो ज्ञानको ज्योति खोज्दैछौँ जुन आज पनि उत्तिकै शानदार लेख्छ, उत्तिकै शक्तिशाली छ। हाम्रो आजको आधार हो अखण्ड ज्योतिको नोभेम्बर 1960को अङ्क, जसलाई युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले आफ्नो गहिरो विचार र साधनाले सिंचित गर्नुभएको थियो। आउनुहोस्, यो शाश्वत ज्ञानको प्रकाशलाई सँगै मिलेर अनुभव गरौँ।
हो, यही एउटा वाक्यमा पूरै अङ्कको सार लुकेको छ। सोच्नुहोस् त, आजको यो भागदौडको जिन्दगीमा हामी शान्ति बाहिर खोजिरहेका हुन्छौँ, तर आचार्यजीको सन्देश कति स्पष्ट छ। संसारमा शान्ति ल्याउनु अघि आफ्नै मनको आँगन सफा गर्नुपर्छ। आत्मसुधार अर्थात् आफ्नै विचार, भावना र बानीहरूलाई सुधार्नु नै त्यो पहिलो पाइला हो जहाँबाट वास्तविक शान्तिको यात्रा सुरु हुन्छ।
ल, अब लागौँ हाम्रो यात्राको मार्गचित्रतर्फ। यी 6 चरणहरूले हामीलाई अखण्ड ज्योतिको गहिराईमा पुग्न मद्दत गर्नेछन्। हामी ज्ञानको प्रकाशबाट सुरु गरेर आफ्नो भित्री शक्तिलाई चिन्नेछौँ अनि आध्यात्मिक अनुशासनको बाटोमा हिँड्दै अन्तमा त्यसलाई आफ्नो जीवन र सम्बन्धहरूमा कसरी उतार्ने भनेर सिक्नेछौँ।
अखण्ड ज्योति यो केवल एउटा पत्रिका मात्रै होइन, यो त एउटा विचार क्रान्तिको मशाल हो। यसको एउटै उद्देश्य छ, ज्ञानको प्रकाश फैलाएर हरेक व्यक्तिको जीवनलाई माथि उठाउनु, ताकि व्यक्तिगत र सामाजिक दुवै स्तरमा एउटा सकारात्मक परिवर्तनको लहर आओस्।
अब हामी हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गर्दैछौँ। जसरी एउटा विशाल भवन बलियो जगमा अडिएको हुन्छ नि, हो त्यसरी नै एउटा महान जीवनको जग हाम्रो आफ्नै भित्री शक्ति र सम्भावनाहरूको पहिचानमा टिकेको हुन्छ। याद राखौँ, सबै महान परिवर्तनको सुरुवात हामी भित्रैबाट हुन्छ।
यो विचारलाई एकछिन गहिरोसँग मनन गरौँ त। महानता हमारा जन्मसिद्ध अधिकार है। यस लेखले हामीलाई सम्झाउँछ कि हामी कोही पनि साधारण बन्नका लागि जन्मेकै होइनौँ। हरेक आत्माभित्र ईश्वरको एउटा अंश छ र त्यो महानतालाई प्रकट गर्नु हाम्रो अधिकार मात्र होइन, हाम्रो कर्तव्य पनि हो। यो कुनै बाहिरी उपलब्धि होइन, यो त हाम्रो वास्तविक स्वरूपको पहिचान हो।
एउटा प्रश्न उठ्छ, यदि महानता हाम्रो जन्मजात अधिकार हो भने त्यो हामीमध्ये धेरैमा किन लुकेर बसेको छ त? हो, यही प्रश्नले हामीलाई दर्शनबाट व्यवहारमा ल्याउँछ। यो कुरा केवल थाहा पाएर मात्र पुग्दैन, यसलाई जीवनमा उतार्न, यसलाई साकार पार्न आखिर के गर्नुपर्छ? अब हामी त्यही मार्गको खोजीमा लाग्नेछौँ।
र यहाँ त्यो बाटो एकदमै स्पष्ट रूपमा देखाइएको छ। पहिलो, निरन्तर आत्मसुधार, अर्थात् हरेक दिन आफूलाई हिजोभन्दा उत्तम बनाउने कोसिस। दोस्रो, नैतिक चरित्रको विकास, जसबिना कुनै पनि सफलता दिगो हुँदैन। तेस्रो, आफ्नो व्यक्तित्वलाई सानातिना तुच्छ कुराहरूबाट माथि उठाउनु। र चौथो, दया, करुणा अनि सेवा जस्ता मानवताका वास्तविक लक्षणहरूलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु।
हामीले किन महान बन्नुपर्छ भन्ने कुरा त बुझ्यौँ, अब कसरी बन्ने भन्नेतर्फ लागौँ है त। यो खण्डले हामीलाई ती आध्यात्मिक उपकरण र अभ्यासहरूबारे बताउँछ जसले हाम्रो भित्र लुकेको त्यो क्षमताको ज्वालालाई दन्काउन मद्दत गर्छ।
अखण्ड ज्योतिले आध्यात्मिक प्रगतिका लागि तीनवटा मुख्य साधनमा जोड दिएको छ। पहिलो, गायत्री उपासना, जसले हाम्रो बुद्धि र चेतनालाई शुद्ध र तेजिलो बनाउँछ। दोस्रो, ब्रह्मचर्य, जसले हाम्रो ऊर्जालाई यताउति खेर जानबाट बचाएर उच्च लक्ष्यमा केन्द्रित गराउँछ। र तेस्रो, हिमालय जस्ता पवित्र स्थानहरूको सान्निध्य, जसले हाम्रो साधनालाई थप गति दिन्छ।
गायत्री की सहस्र शक्तियाँ लेख अनुसार गायत्री मन्त्र केवल केही शब्दहरूको संग्रह मात्रै होइन, यो त ध्वनि विज्ञान र आध्यात्मिक ऊर्जाको अद्भुत सङ्गम हो। यसको सही उपासनाले साधकभित्र हजारौं सुतेका शक्तिहरूलाई जागृत गर्न सक्छ, जसले जीवनका हरेक चुनौतीलाई अवसरमा बदल्ने क्षमता दिन्छ।
ब्रह्मचर्यलाई हामी प्राय साँघुरो अर्थमा बुझ्छौँ, तर चटोरापन छोडिए ब्रह्मचारी बनिए लेखले यसको वास्तविक अर्थलाई छर्लङ्ग पार्छ। यो केवल शारीरिक संयम होइन, यो त मन, वचन र कर्म तीनै तहमा आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु हो। यो आफ्नो जीवन शक्तिलाई जोगाएर त्यसलाई रचनात्मक र आध्यात्मिक कामहरूमा लगाउनु हो।
साधना र अनुशासनको उद्देश्य आफूलाई कोठामा थुनेर राख्नु पटक्कै होइन, बरु आफूले आर्जन गरेको प्रकाशलाई संसारभरि फैलाउनु हो। अब हामी आन्तरिक विकासबाट त्यसको बाहिरी अभिव्यक्ति अर्थात् एउटा उद्देश्यपूर्ण जीवन कसरी जिउने भन्ने विषयमा प्रवेश गर्छौं।
प्रगति के पथ पर बढ़ते ही जाइए को सन्देश एकदमै सरल तर उत्तिकै गहिरो छ। जीवन भनेको एउटा यात्रा हो, कुनै गन्तव्य होइन।
आध्यात्मिक प्रगति भनेको कहिले नरोकिने प्रक्रिया हो। हरेक दिन केही नयाँ सिक्ने, आफूलाई सुधार्ने र समाजको लागि केही राम्रो गर्ने अवसर हो। स्थिरता भनेको त मृत्यु जस्तै हो। जीवनको अर्थ नै निरन्तर अघि बढिरहनुमा छ।
यहाँ स्वार्थको अवधारणालाई एउटा क्रान्तिकारी ढङ्गले प्रस्तुत गरिएको छ। सामान्यतया हामी स्वार्थलाई नकारात्मक शब्द मान्छौँ, होइन त? तर हम भी अपना स्वार्थ सिद्ध क्यों न गरें लेखले प्रबुद्ध स्वार्थको अवधारणा अगाडि सार्छ। सीमित स्वार्थले केवल मेरो भन्छ, तर प्रबुद्ध स्वार्थले हाम्रो भन्छ। यसले सिकाउँछ कि हाम्रो वास्तविक हित अरूको हितसँगै जोडिएको छ। जब हामी समाजको सेवा गर्छौं, तब हामी सबैभन्दा ठूलो स्वार्थ पूरा गरिरहेका हुन्छौं। त्यो हो आत्मिक शान्ति र सच्चा आनन्द।
ल, अब यी महान आदर्शहरूलाई हाम्रो दैनिक जीवनमा, हाम्रो घर परिवार र सम्बन्धहरूमा कसरी लागू गर्ने त? किनभने अध्यात्मको असली परीक्षा एकान्त गुफामा होइन, समाजमा र सम्बन्धहरूमा नै हुन्छ।
अखण्ड ज्योतिले समाजका व्यावहारिक पक्षहरूलाई पनि उत्तिकै महत्त्व दिन्छ। यसले प्रष्ट भन्छ कि जबसम्म समाजको आधा हिस्सा अर्थात् नारीहरू अविकसित रहन्छन्, तबसम्म त्यो समाजले प्रगति गर्नै सक्दैन। त्यसैगरी दाम्पत्य जीवनलाई केवल भोगविलासको सम्बन्ध नभई एक अर्काको आत्मिक उन्नतिमा सहयोग गर्ने एउटा पवित्र आध्यात्मिक साझेदारीको रूपमा हेर्न प्रेरित गर्दछ।
हामीले अखण्ड ज्योतिको नोभेम्बर 1960 अङ्कको यो गहिरो सागरमा डुबुल्की लगायौं। अब यस यात्राबाट हामीले पाएका ती अनमोल मोतीहरूलाई एकै ठाउँमा समेटेर हेरौँ, ताकि यो ज्ञान हाम्रो जीवनको एक हिस्सा बन्न सकोस्।
यी चार बुँदाहरू नै हाम्रो आजको यात्राको सार हुन्। पहिलो, आफ्नो वास्तविक क्षमता चिन्नु। दोस्रो, त्यसलाई बाहिर ल्याउन साधना गर्नु। तेस्रो, त्यो क्षमतालाई संसारको भलाइमा प्रयोग गर्नु। र चौथो, यी सबै सिद्धान्तहरूलाई आफ्नो दैनिक जीवनमा लागू गरेर एउटा सामञ्जस्यपूर्ण जीवन जिउनु।
ल, हाम्रो यो विश्लेषण त यहाँ सकिन्छ, तर वास्तविक यात्रा त अब सुरु हुन्छ। ज्ञानको यो प्रकाशले हामी सबैको मार्ग उज्यालो पारेको छ र प्रगतिको यो बाटो, यो त अनन्त छ। अब प्रश्न उठ्छ, यो पथमा हाम्रो पहिलो वा अर्को कदम के होला? यो निर्णय हरेक व्यक्तिको आफ्नो हो र यो यात्रा पनि नितान्त व्यक्तिगत हो।